नमस्कार दर्शकवृन्द, यति बेला म दमौली बजारमा छु। तपाईहरुले देख्न सक्नुहुन्छ निकै सुन्दर दमौली बजार। दमौली बजारको एरियामा 6 लेनको बाटो बनिसकेको छ र 6 लेनको बाटो बनिसके पछाडि बजार कस्तो देखियो त, यो दृश्य मैले तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। तपाईहरु देख्न सक्नुहुन्छ निकै बाक्लो गाडीहरू यहाँ पार्किङ भइरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। अलिकति बजार हेर्दा फेरि अव्यवस्थित तरिकाको देखिएको छ दमौली बजार, किनभने जथाभावी जेब्रा क्रसिङ पनि देखियो। सायद यो मापदण्डभित्र, यो व्यवस्थापनभित्र यो जहाँ पाए त्यहीँ बजारको ठाउँमा यसरी जुनसुकै चोक चोकमा चाहिँ यसरी जेब्रा क्रसिङ गर्नु गलत हो जस्तो लाग्छ। कतिपय कुराहरू तपाईँले पनि कमेन्ट गर्न सक्नुहुनेछ, यो सही हो या गलत हो। यति बेला म बागबजार साइडतिर गइसकेको छु। बागबजार साइडमा चाहिँ लगभग लगभग ठिकै ठिकै देखिन्छ, तर यहाँ चाहिँ पार्किङ गर्ने ठाउँहरू त्यति धेरै बाक्लो देखिँदैन। हुन त अलिकति बजार एरियाभन्दा अलिकति थोरै पर भएर नि होला, तर चाहिँ यति बेला चाहिँ हामी बागबजारबाट चाहिँ बुल्दी खोलातर्फ जाँदैछौँ। बुल्दी खोलाको पुल पनि निकै छिटो बनेको थियो। त्यो पुलको दृश्य पनि म तपाईँलाई देखाउनेछु, देख्न सक्नुहुनेछ। यो बुल्दी खोलाको पुल हो दर्शकवृन्द। निकै सुन्दर छ, दायाँ बायाँ एकदम राम्रो सर्भिस लेनहरू पनि छ। यतापट्टि तपाईँहरूको के अरे गार्डनहरू, फुलहरू लगाउने हरियाली पनि छ। अब हामी फर्किने क्रममा फेरि दमौली बजार देखाउँछौँ है त। ल हेर्नुहोस्, यो ठ्याक्कै अब हामी यो बुल्दी खोलाको पुल कट्ने बित्तिकै यहाँबाट चाहिँ ट्याक्कै 6 लेनको बाटो सुरु हुन्छ। दमौली बजारको 6 लेनको बाटो सुरु भएसँगै निकै सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुन्छ। फुलहरू पनि अलिअलि सरेछ र चाइनिज दुबो पनि सरेको छ यति बेला। अब एकदम राम्रो देखिएको छ यो तपाईँको यो बागबजार है, यो बागबजारको साइड हो। तपाईँहरू देख्न सक्नुहुनेछ यसरी गइरहेको छ। ल हेर्नुहोस्, यो अलिकति चाहिँ थोरै यो घरहरू पनि मापदण्डभित्र जति परेको छ त्यो अनुसार भत्काइएको होइन कि जस्तो पनि देखिन्छ है। यो कुरा चाहिँ तथ्य जानकारी चाहिँ थाहा भएन, तर हामीले सरासर देख्ने क्रममा चाहिँ यो दमौली बजारमा जति घर भत्किनु पर्ने थियो अगाडि, यो चाहिँ भत्किएको पनि देखिएन र अलिकति यो सडक व्यवस्थापन पनि अलिकति कमजोर जस्तो देखिन्छ। जथाभावी जेब्रा क्रसिङ गर्ने होइन, यो पनि देखिरहेको छ र निकै बाक्लो छ कि यो अलिकति गाडीहरू एक साइडबाट आएपछि अर्को साइडमा जानै नमिल्ने छ कि यो तपाईँहरूको यो यहाँ राख्न नमिल्ने हो होइन। यो झार्नको लागि अनि झारिसके पछाडि अनि कति मिनट अगाडि चाहिँ त्यहाँ आएर के अरे प्यासेन्जर कुर्ने हो, त्यति बाहेक अरूभन्दा आएपछि गाडी राख्न नपर्ने हो। तर यहाँ चाहिँ गाडी जथाभावी राखिएको छ। यो चाहिँ सयौँ दिन भइसक्यो यस्तै छ। यसलाई पनि थोरै व्यवस्थापन गर्नुपर्ने देख्छु मैले चाहिँ। र सडक चाहिँ निकै सुन्दर बनेको छ, राम्रो बनेको छ, अलिकति ध्यान दिनुपर्ने पनि छ। लापरवाही पनि चलाइएको देखिन्छ। अलिकति स्पिडहरू पनि बजार क्षेत्रमा थोरै कन्ट्रोल गरेर चलाइदिनु होला, किनकि बजार क्षेत्र आइसके पछाडि आफैले स्पिड कन्ट्रोल गरिदियो भने यो अति राम्रो विषय हो होइन। अब हामीले आफैले बुझेर थोरै कन्ट्रोल गर्नुपर्छ, किनकि बजार एरियामा चाहिँ स्लो गर्नु हाम्रो दायित्व है। ल हेर्नुहोस्, अब यतापट्टि चाहिँ अब दमौली बजार कट्ने लगत्तै अब यहाँबाट चाहिँ हामीले बन्दै गरेको 4 लेनको पुल जुन आर्च डिजाइनमा बनिरहेको छ, त्यो पुल पनि म तपाईँलाई थोरै देखाउनु चाहिँ देख्न सक्नुहुनेछ। यो 4 लेनको पुल हो दर्शकवृन्द। यो पनि लगभग लगभग अब सम्पन्न हुन लागिसकेको छ। लगभग 85 प्रतिशत, अनुमान 85% काम सकिएको छ। अब हामी फेरि त्यो पुल नजिकैबाट चाहिँ हामी फेरि दमौलीतर्फ जानेछौँ। दमौलीतर्फ जाने क्रममा मैले तपाईँहरूलाई थोरै दुर्गा मन्दिरको दृश्य पनि देखाउनेछु। यहाँ दुर्गा मन्दिर पनि बनिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ 6 लेनको बाटो यस्तो राम्रो छ दमौली बजारमा, तर चाहिँ अलिकति व्यवस्थापन कमजोरी हो जस्तो देखिन्छ। जस्तो कि हामी आफैले पनि कतिपय कुराहरू बुझेर जानेर चाहिँ जथाभावी पार्किङ नगरिदेऊ, सबै ट्राफिकहरूले सकिन्छ भन्ने कुरो नै हुँदैन, जतासुकै ट्राफिकले हेर्न पनि सकिँदैन होइन। अब सिसी क्यामेराहरूको सिस्टम पनि छ। त्यो भएर हामीले चाहिँ एकदम बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो सडक राम्रो बनाउनको लागि, यो दमौली बजारको सडक नियममा चल्नको लागि हामी आफैले पनि पहल गर्नुपर्छ र हामी जथाभावी गाडी रोक्नु हुँदैन। र 6 लेनको बाटो चाहिँ निकै राम्रो बनेको छ, हामी देख्न सक्छौँ। निकै खुसी लाग्यो, यत्तिको बजार एरियामा बाटो बन्नु निकै राम्रो हो।
हस्, धन्यवाद।